हेलो एभ्रिवान, हामी चाहिँ क्वान्टाइजेसन अफ इनर्जीको टपिक पढिरहेका थियौँ र यहाँनिर हामीले बोर्स एटोमिक मोडलकै बारे स्टडी गरिरहेका थियौँ। अब हामीले energy of an electron in nth orbit भनेर हेरिरहेका छौँ। सो कुनै पनि इलेक्ट्रोनको इनर्जी चाहिँ कति हुन्छ होला भन्ने कुराहरू अब हामी यहाँ हेर्न गइरहेछौँ। सो हामीलाई के थाहा छ भने कुनै पनि अब्जेक्टको इनर्जी भनेको कति तरिकाले आउँछ भन्दा टु वे छ इनर्जी आउन। पहिलो भनेको आफ्नो पोजिसन अनुसार एउटा इनर्जी आउँछ, ठिक छ। कुनै पनि अब्जेक्ट कुन पोजिसनमा छ त्यो अनुसार इनर्जी आउँछ। पोजिसनबाट आउने इनर्जीलाई पोटेन्सियल इनर्जी भनिन्छ, ठिक छ। कुनै पनि अब्जेक्ट कुन पोजिसनमा छ त्यो अनुसार इनर्जी आउँछ। सपोज तपाईँले कुनै अब्जेक्टलाई हाइटमा राख्नु भएको छ भने त्यसको हाइट अनुसार त्यो एउटा पोजिसनमा छ नि, त्यो पोजिसनमा भएर के भयो त त्यसको एउटा इनर्जी आइपुग्यो, त्यसलाई चाहिँ के भन्छ, पोटेन्सियल इनर्जी भन्छ। अर्को इनर्जी भनेको त्यसको भेलोसिटी अनुसार अथवा मोसन अनुसार आउँछ है, त्यसलाई चाहिँ के भनेर भन्छ त, काइनेटिक इनर्जी भन्छ, ठिक छ। सो दुईटा प्रकारको इनर्जी भयो, एउटा पोजिसन अनुसार र एउटा मोसन अनुसार इनर्जी आउने भयो। कुन कुन इनर्जी? पोटेन्सियल र काइनेटिक इनर्जी। र एउटा इलेक्ट्रोन जुन अर्बिटमा हिँडिरहेछ त्यो अनुसार पनि के भयो त, उसमा दुईटा इनर्जी हुन्छ। एउटा त उसको आफ्नै भेलोसिटी हुन्छ जसलाई चाहिँ काइनेटिक इनर्जी भनियो, र अर्को इनर्जी भनेको उसको पोजिसन अनुसार। किन भन्दाखेरि इलेक्ट्रोनलाई त जहिले जहिले पनि के हुन्छ भने न्युक्लियसले, सपोज यो न्युक्लियस भयो हैन, यो इलेक्ट्रोन यहाँ वरिपरि घुमिरहेछ नि, उसको एउटा भेलोसिटीले उसलाई काइनेटिक इनर्जी दिइरहेछ र यो इलेक्ट्रोनलाई त यो पोजिटिभ चार्जले आफूतिर तान्न खोजिरहेछ नि, तर के हुन्छ त जहिले स्केप हुन्छ। सो यो पोजिसन अनुसार जुन एउटा रेडियस छ नि, यो एउटा पोजिसन अनुसार पनि उसले के छ त आफ्नो इनर्जी पाइरहेछ। सो यो इनर्जीलाई के भनियो त, पोटेन्सियल इनर्जी भनियो। अब हामीले इनर्जी क्यालकुलेट गर्नुपर्ने छ भने यो त हाम्रो टोटल इनर्जी क्यालकुलेट गर्नुपर्ने भयो, पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जी दुईटालाई सम गरेर हामीले इनर्जी निकाल्नुपर्ने हुन्छ हैन। किनभने टोटल इनर्जी हामीलाई के थाहा छ, इनर्जी कहिले पनि क्रिएट हुन सक्दैन, डिस्ट्रोय हुन सक्दैन, र टोटल इनर्जी कुनै पनि सिस्टमको जहिले पनि कन्स्ट्यान्ट हुन्छ भनेर। सो यो टोटल इनर्जी हामीले क्यालकुलेट गर्नुपर्नेछ। सो पहिलो कुरा त सिम्पल छ, काइनेटिक इनर्जी भनेको कति हुन्छ त भन्दा 1/2 mvn square हुन्छ, र हाम्रो भेलोसिटी कति हुन्छ त भन्दा 1/2 m into velocity vn भनेको हामीले e square by 2 epsilon naught nh। यदि तपाईँले भेलोसिटी कसरी आउँछ भन्ने कुरा हेर्नु छ भने चाहिँ हामीले अघिल्लो भिडियोजमा हेर्नु, त्यहाँनिर मैले भेलोसिटीको फर्मुला डेराइभ गरिदिएको छु हैन। सो त्यहाँबाट भेलोसिटी निकाल्न सकिन्छ। सो भिएन स्क्वायर छ भनेपछि यहाँनिर के हुने भयो त भन्दा so e square by 2 pi epsilon naught एनएचको whole square हुने भयो। यसको मतलब मेरो काइनेटिक इनर्जी कति आयो त 1/2 m e power 4 by यहाँनिर 4 एप्साइलन नटको square n square h square. यसको मतलब m e power 4 by 8 epsilon naught square n square h square हुने भयो मेरो काइनेटिक इनर्जी। मैले यसलाई इक्वेसन 1 भनेर माने। अब पोटेन्सियल इनर्जी भनेको कति हुन्छ त भन्दाखेरि उसको पोजिसन अनुसार हुन्छ भने पोजिसन अनुसार हामीले के भेट्न सक्छौँ त, पोटेन्सियल भेट्न सक्छौँ, ठिक छ। हाम्रो पोटेन्सियल भनेको त भोल्टेज हो, भोल्टेज भनेको के हो, वर्क डन बाई चार्ज हो। सो यो वर्क डन त के छ त, अगेन्स्ट इलेक्ट्रोस्ट्याटिक फोर्स भइरहेछ नि त। सो वर्क डन भनेको के हुन्छ त, भेलोसिटी इन्टु क्यू हुन्छ, सरी भोल्टेज इन्टु क्यू हुन्छ अथवा पोटेन्सियल इन्टु क्यू हुन्छ। सो यो वर्क डनले हामीलाई के दिन्छ त, पोटेन्सियल इनर्जी दिन्छ, किनभने वर्क डन अगेन्स्ट भइरहेछ र जब यो अगेन्स्ट भइरहेछ यति बेला चाहिँ यो चाहिँ पोटेन्सियल इनर्जीको रूपमा स्टोर भएको हुन्छ, ठिक छ। कस्तो कुरा गरिरहेछौँ भन्दा हामीले एउटा स्प्रिङ छ, स्प्रिङलाई हामीले जब तन्काउँछौँ, तन्काउँदाखेरि त के हुन्छ, स्प्रिङ त आफ्नै ओरिजिनल पोजिसनमा आउन खोजिरहेको हुन्छ, तर त्यसको अगेन्स्ट काम गरिरहेछौँ भने त्यहाँनिर के हुन्छ, पोटेन्सियल इनर्जीको रूपमा इनर्जी स्टोर भइरहेको हुन्छ। र जब हामी त्यो स्प्रिङलाई आफ्नो हातबाट छोडिदिन्छौँ त्यति बेला ऊ आफ्नो ओरिजिनल पोजिसनमा आउँछ। त्यो ओरिजिनल पोजिसनमा आउन सक्नुको मतलब के हो त भन्दा उसमा एउटा पोटेन्सियल इनर्जी थियो र त्यो पोटेन्सियल इनर्जी चाहिँ कन्भर्ट भएर एउटा काइनेटिक इनर्जीको रूपमा चेन्ज भयो भन्न सकिन्छ। सो यो पोटेन्सियल इनर्जी यहाँबाट के थाहा पाइयो त भन्दा पोटेन्सियल इनर्जी भनेको पोटेन्सियल ड्यु टु चार्ज अथवा न्युक्लियस भन्नु पर्यो, न्युक्लियसले पोटेन्सियल इनर्जी दिइरहेछ, nucleus at r distance into के गर्नु पर्यो त भन्दा चार्ज अफ इलेक्ट्रोन, ठिक छ।
चार्ज अफ एन इलेक्ट्रोन गर्नु पर्यो हैन। सो यसले चाहिँ मेरो के दियो, पोटेन्सियल इनर्जी दियो। अब पोटेन्सियलको भ्यालु के हुन्छ त भन्दा E by 4 pi epsilon naught RN हुन्छ। अब यो फर्मुला कसरी आयो भन्ने कुरा चाहिँ क्लास 11 को कोलम्स लको च्याप्टरमा छ। त्यहाँनिर हामीले कसरी डेराइभ हुन्छ यो पोटेन्सियलको भ्यालु हेरेर गरिदिएका छौँ। भिडियो धेरै लामो पनि छैन, छोटो छ। सो त्यो भिडियो एकचोटि रिफर गर्नु होला यदि तपाईँले यो कन्सेप्ट बुझ्नु भएन भने, ठिक छ। E by 4 pi epsilon naught RN हुन्छ। आरएन भन्नुको मतलब चाहिँ के हो त भन्दा हामीले एन्थ अर्बिटमा कति हुन्छ भ्यालु भनेर हेरिरहेछौँ। अब चार्ज अफ एन इलेक्ट्रोन कति हुन्छ त माइनस ई हुन्छ। यहाँ चाहिँ हामीले डिरेक्सनको पनि कुरा गर्नुपर्ने हुन्छ। Minus E square by 4 pi epsilon naught RN भयो यहाँनिर है, यो भ्यालु आयो। अब हामीलाई के थाहा छ, रेडियसको भ्यालु भनेको चाहिँ epsilon naught N square H square by pi M E square छ। र यो रेडियसको फर्मुला पनि हामीले अगाडिको भिडियोजमा डेराइभ गरिसकेका छौँ, त्यो भिडियोजमा रिफर गर्दा हुन्छ। Minus E square by 4 pi epsilon naught into RN भनेको के हुन्छ, pi M E square by epsilon naught N square H square हुने भयो। सो यो भ्यालु कति आयो त हाम्रो, यो पी छ नि, देयरफोर पोटेन्सियल इनर्जी भनेको कति आयो त हाम्रो माइनस पाई पाई क्यान्सल हुन्छ होला है, पाई पाई क्यान्सल हुन्छ भने चाहिँ एम ई फोर बाई यहाँनिर 4 एप्सिलन नटको स्क्वायर होइन, दुईवटा एप्सिलन not छ, एन स्क्वायर एच स्क्वायर भयो। सो यो मेरो इक्वेसन 2 भयो। अब टोटल इनर्जी भनेको कति हुन्छ त, पोटेन्सियल इनर्जी प्लस काइनेटिक इनर्जीको सम हुन्छ। सो पोटेन्सियल इनर्जी भनेको minus ME4 by 4 epsilon naught square N square H square हुन्छ र काइनेटिक इनर्जी कति छ त ME4 by 8 epsilon naught square N square H square भयो। अब यो दुईटालाई जोड्दाखेरि यहाँ कति आउँछ, minus 2 ME4 plus ME4 by 8 epsilon naught square N square H square भयो। यसको मतलब हाम्रो टोटल इनर्जी कति आयो त भन्दा minus ME4 by 8 epsilon naught square N square H square हुने भयो। सो यसले चाहिँ हाम्रो के दियो त भन्दा टोटल इनर्जी कति हुन्छ त त्यो इलेक्ट्रोनमा भनेर दियो। अब माइनस साइनले के दिइरहेछ त भन्दाखेरि हामीलाई बाउन्ड टु the nucleus भनेर दिइरहेछ, ठिक छ। हाम्रो यो इलेक्ट्रोन चाहिँ न्युक्लियसमा बाउन्ड भएको हो भनेर दिइरहेछ। इनर्जीले के दिनुपर्ने हो, अब बाहिर जान सक्छ भन्ने जस्तो, तर माइनस साइनले के दिइरहेछ त भन्दा इनर्जी चाहिँ न्युक्लियसतिरै डिरेक्टेड छ है भनेर दिइरहेछ, न्युक्लियसभन्दा बाहिर होइन, न्युक्लियसतिर डिरेक्टेड छ भनेर दिइरहेछ। अब हामीले यहाँनिर हेरौँ त, M constant, E constant, H constant, यो एप्सिलन not पनि कन्स्ट्यान्ट हो भने इनर्जी भनेको त के भयो, -1 बाई एन स्क्वायर भनेर दियो। सो यसले के भनिरहेछ त भन्दा जति जति हामी माथिल्लो माथिल्लो अर्बिटमा जान्छौँ त्यति त्यति मेरो इनर्जी चाहिँ के हुने रहेछ त, धेरै हुने रहेछ। आउटर अर्बिटमा जाँदा चाहिँ इनर अर्बिटको भन्दा धेरै इनर्जी हुन्छ भनेर दिइरहेछ हैन। यहाँ कसरी धेरै भयो त भन्दा तपाईँले यो बुझ्नुहुन्छ नि, -1 ठुलो कि -2 ठुलो भन्ने कुरा। सपोज हामीले कुन ठुलो भनेर कसरी थाहा पाउन सक्छौँ त, 2 र 1 मा कुन ठुलो भन्दा 2 माइनस 1 गर्दा 1 आउँछ, पोजिटिभ भ्यालु आउँछ नि हैन। त्यसै गरी 1 माइनस 2 गर्दा भने -1 आउँछ। यसको मतलब के हो त, 2 ठुलो हो किनभने 2 माइनस 1 गर्दा पोजिटिभ भ्यालु आइरहेछ। सो -1 र -2 गर्दा के आउँछ त, 1 आउँछ, ठिक छ। सो यहाँबाट के बुझिन्छ त, -1 ठुलो -2 भन्दा। सो हामीले यनको भ्यालु बढाउँदै गयौँ, सुरुमा 1 राख्यौँ भने इएन भनेको -1 आउँछ, 2 राख्यौँ भने के आउँछ, इएन भनेको -1/4 भने चाहिँ -0.25 आउँछ। सो यनको भ्यालु बढाउँदा के भयो त, -0.25 आयो, यहाँ -1 आयो, यो -0.25 त ठुलो हो। सो जति जति हामी अर्बिट माथि माथि जाँदै गर्छौँ त्यति त्यति इनर्जी चाहिँ बढ्दै जान्छ। र यो कुरा हामीले ठ्याक्कै बुझ्छौँ कि इनर्जी बढ्दै गयो भने के हुन्छ भन्ने कुरा हामी बुझ्छौँ। अब बोरले एउटा इन्टरप्रिटेसन निकाले हाइड्रोजन एटमको, Bohr's interpretation of hydrogen atom, ठिक छ, Bohr's interpretation of hydrogen spectrum. So बोरले के इन्टरप्रेट गरे भन्दा सपोज यो मेरो न्युक्लियस भयो, यो मेरो दुईटा अर्बिट भयो है, यहाँनिर इलेक्ट्रोनको इनर्जी E1 छ र जब यो यहाँ पुग्छ यसको इनर्जी E2 हुन्छ। हामीले के पढ्यौँ त भन्दा यहाँभन्दा यहाँनिर इनर्जी बेसी हुन्छ भनेर। सो जब E2बाट E1मा कुनै इलेक्ट्रोन आयो भने के हुन्छ त? उसले त त्यही इनर्जी क्यारी गरेर आउन सक्दैन, किनभने पर्मिसिबल छैन, होइन? सो उसले इनर्जी चाहिँ के गर्छ त? फोटोनको रूपमा बाहिर फाल्छ। सो E2 minus E1, हाम्रो सेकेन्ड पोस्टुलेट अनुसार E2 minus E1 भनेको HF हुन्छ। अब E1को भ्यालु कति हुन्छ त? टोटल इनर्जी भनेको minus ME4 by 8 epsilon नटको square N1 square h square भयो। त्यसै गरी E2 भनेको के हुन्छ त? Minus ME4 by 8 epsilon naught square N2 square h square हुने भयो। मैले चाहिँ जे कुन अर्बिट हो भनेर त एक्ज्याक्ट हामीलाई थाहा छैन, N1 र N2 भयो, होइन? सो अब HF भनेको के हुन्छ त? E2 minus E1 हुन्छ है। सो यो भ्यालुहरू हामीले सब्सटिच्युट गऱ्यौँ भने E2 भनेको minus ME4 by 8 epsilon naught N2को square H square minus यहाँभित्र minus ME4 by 8 epsilon नटको square N1को square H square भयो। सो HF भनेको के भयो त? Minus ME4 by 8 epsilon नटको square N2को square h square plus ME4 by 8 epsilon naught square N1को square H square भयो। अब यहाँनिर हामीले HF भयो, कमन लियौँ, ME4 के के आउन सक्छ त? By 8 epsilon naught square h square common आउन सक्छ। सो के आयो त भन्दा 1 by N1 square minus 1 by N2 square हाम्रो यहाँनिर आइपुग्ने भयो, होइन? कमन लिँदाखेरि ME4 8 epsilon naught square h square common लियो भने त 1 by n square minus 1 by N2 square भनेर आयो। सपोज यसलाई मैले इक्वेसन 1 भनेर माने, होइन? अब एफलाई मैले यतै, सरी यसलाई अझै नमानौँ, एफलाई यतै राखेँ, एचलाई उतापट्टि लगिदिउँ। ME4 by 8 epsilon naught square h cube 1 by N1 square minus 1 by N2 स्क्वायरले मलाई के दियो त? फ्रिक्वेन्सी दियो। यो फ्रिक्वेन्सीले मलाई के दिइरहेछ त भन्दाखेरि मेरो कुनै एउटा अर्बिटबाट जब तल्लो अर्बिटमा झर्छ मेरो लाइटको फ्रिक्वेन्सी चाहिँ कति निस्किन्छ भनेर यसले दिइरहेछ, ठिक छ। अब यहाँनिर के हुन्छ त भन्दाखेरि एउटा वेभ नम्बरको कन्सेप्ट निकाल्नु पर्ने हुन्छ। वेभ नम्बर भनेको चाहिँ के हो त भन्दाखेरि रेसिप्रोकल अफ वेभलेन्थ हो। वेभ नम्बरलाई एफ बारले डिनोट गर्छ। यो भनेको चाहिँ रेसिप्रोकल अफ वेभलेन्थ हो। यसले के दिइरहेछ त भन्दा number of waves content in a unit length दिइरहेछ। वेभलेन्थ भनेको त के हो भन्दाखेरि यसरी आइरहेछ नि, यो टोटल लेन्थ भयो, एउटा वेभको टोटल लेन्थ भनेर दिइरहेछ। सपोज हामीले युनिट लेन्थमा हेऱ्यौँ भने कति वेभ पर्दो रहेछ त भनेर हेऱ्यौँ भने यसले के दिन्छ त कति पार्ट अफ वेभ परिरहेछ भन्ने कुरा हामीले थाहा पायौँ नि यहाँबाट। सो 1 बाई वेभलेन्थ भनेको चाहिँ कति पार्ट अफ वेभ यहाँनिर परिरहेछ जस्तो भयो। अब 1 बाई वेभलेन्थ भनेको त हामीले के थाहा छ, भेलोसिटी भनेको फ्रिक्वेन्सी इन्टु वेभलेन्थ हो। So 1 by wavelength is equals to frequency by velocity of light भयो। So frequency by velocity of light हुने भयो। सो एफ ड्यास भनेको के हुन्छ, एफ बाई सी हुन्छ है। एफ ड्यास भनेको एफ बाई सी हुन्छ र एफको भ्यालु हामीसँग के छ, ME4 by 8 epsilon naught square h cube छ र सी पनि आइपुग्यो 1 by N1 square minus 1 by N2 square भयो हैन। अब यहाँनिर यो भ्यालु जुन आएको छ नि यति, त्यसलाई चाहिँ के भन्छ त आरले डिनोट गर्छ। आर भनेको चाहिँ ME4 by 8 epsilon naught square h cube C छ। सबै भ्यालुहरू कन्सट्यान्ट छ। यसलाई चाहिँ के भन्छ त रिडबर्ग कन्सट्यान्ट भनेर भन्छ, ठिक छ। आरले के दिन्छ त रिडबर्ग कन्सट्यान्ट दिन्छ। सो यहाँबाट हामीले के थाहा पायौँ भने प्रत्येक युनिट लेन्थमा चाहिँ कति वेभ पर्ने रहेछ भन्ने कुराहरू यसले हामीले दियो। अब यहाँनिर हामीले भ्यालुहरू सब्सटिच्युट गऱ्यौँ भने एमई एप्सिलोन not एचसीको भ्यालु सब्सटिच्युट गऱ्यौँ भने कति पाउँछौँ त 1.097 into 1.097 into 10 to the power 7 per meter भनेर हामीले भ्यालु पाउँछौँ, ठिक छ। यसले हामीलाई रिडबर्ग कन्सट्यान्ट दियो। सो हाम्रो यो भ्यालु कति हुन्छ त wave number is equals to के हुने भयो Rydberg constant 1 by N1 square minus 1 by N2 स्क्वायरको यो दियो हामीलाई। सो यो इक्वेसनले हामीलाई खासमा के दिइरहेछ त भन्ने कुराहरू अलिकति हेरौँ के दिइरहेछ होला भनेर। सो यो रिडबर्ग कन्सट्यान्टले चाहिँ के दिइरहेछ त भन्दा रिडबर्ग कन्सट्यान्टको पर मिटरमा छ है फर्मुला।
पर मिटर भनेपछि यसले के दियो त भन्दा सपोज एउटा एटम चाहिँ के भयो त भन्दा E2बाट E1मा झरिरहेछ होइन। E2बाट E1मा फल हुँदाखेरि के भयो भन्दा हामीले यहाँ वेभ नम्बर क्यालकुलेट गऱ्यौँ। यो वेभ नम्बरले के दिइरहेछ भने हामीलाई E2बाट E1मा झर्दाखेरि मेरो पर मिटर लेन्थमा अथवा पर युनिट लेन्थमा चाहिँ कति भ्यालु आइरहेछ त भनेर उसले दिइरहेछ, ठिक छ। पर मिटर वेभलेन्थ अथवा पर युनिट लेन्थमा चाहिँ वेभलेन्थ कति भयो त भन्ने दिन्छ। अब त्यहाँबाट एउटा पोजिसनबाट अथवा स्टेबल अर्बिटबाट होइन, स्टेबल अर्बिटबाट ऊ चाहिँ अनस्टेबल अर्बिटमा पुग्यो सुरुमा है। अनस्टेबल अर्बिटमा पुगिसकेपछि के हुन्छ त ऊ त्यो अनस्टेबल अर्बिटमा धेरै समय रहन सक्दैन। फेरि स्टेबल अर्बिटमा झर्दाखेरि उसले एउटा के दिन्छ त लाइटको फोटोन दिन्छ। त्यो फोटोनको वेभ नम्बर भेट्नु भनेको त्यसको पर युनिट लेन्थ वेभ कति आयो त भन्ने कुरा दिइरहेछ। भन्नुको मतलब वेभ लेन्थ भेटिरहेछ। सो यो फर्मुला जुन छ यो फर्मुलाले चाहिँ हामीलाई वेभलेन्थ अफ फोटोन चाहिँ क्यालकुलेट गर्न मद्दत गर्छ। सो यहाँनिर हामीले इनर्जी अफ इलेक्ट्रोन पढ्यौँ, त्यसै गरी हाइड्रोजन एटोमलाई कसरी इन्टरप्रेट भन्ने कुरा पढ्यौँ नि। जस्तै यहाँनिर उसले हाइड्रोजन एटोमलाई कसरी इन्टरप्रेट गर्यो त भन्दाखेरि यो रिलेसनबाट जे होस् उसले चाहिँ सपोज पहिलो कुरा इनर्जी पनि थाहा पाइयो हामीले, पर एटोममा इनर्जी कति, सरी पर अर्बिटमा इनर्जी कति हुँदो रहेछ भन्ने कुरा थाहा पाइयो र एउटा अर्बिटबाट अर्को अर्बिटमा झर्दाखेरि इनर्जी कति निक्लिँदो रहेछ, त्यो जुन फोटोन निक्लिन्छ त्यसको वेभलेन्थ कति हुँदो रहेछ भन्ने कुराहरू पनि यहाँबाट थाहा पाउन सक्यौँ। सो स्पेक्ट्रम त यहाँबाट हामीले थाहा पाउन सक्यौँ नि, हाइड्रोजन एटोमबाट निक्लिने विभिन्न स्पेक्ट्रमहरू जुन छ अथवा लाइटहरू छ, एउटा अर्बिटबाट अर्को अर्बिटमा झर्दाखेरि कति वेभलेन्थको लाइटहरू निक्लिन्छ भनेर थाहा पाइसकेपछि त हामीले विभिन्न पोजिसनबाट एउटा पोजिसनबाट अर्को पोजिसनमा झर्दाखेरि कति इनर्जी अथवा कति वेभलेन्थ अफ लाइट निक्लिन्छ भनेर थाहा पायौँ भने हामीले हाइड्रोजन स्पेक्ट्रमलाई त क्यालकुलेट गर्न सक्यौँ। किनभने हामीलाई यहाँ फर्मुलामा के छ त N1 र N2 छ। N1 भनेको तलको अर्बिट भयो, N2 भनेको माथि भयो र यसको भ्यालु त हामीले जति पनि हाल्न सक्छौँ। त्यहाँबाट हामीले वेभलेन्थ क्यालकुलेट गर्न सक्यौँ भने हाम्रो स्पेक्ट्रम बनाउन सक्छौँ। स्पेक्ट्रम भनेको लाइटहरूको कुन रेन्जको भ्यालुहरू आउँछ भनेर क्यालकुलेट गर्न सक्छौँ। सो अर्को भिडियोमा चाहिँ हामीले हाइड्रोजनमा देखिने विभिन्न स्पेक्ट्रल सिरिजहरूको डिस्कस गर्छौँ। सो आजको लागि यति नै। कतै बुझ्नु भएन भने you can comment us होइन। Thank you for watching.